बाइकको न्यू ओनर चाहिँ फेरि यता जोजो। मोटरसाइकलको नसा लागेर चाहिँ गाडीमा नचढेको जुनै भएको थियो, तर यहाँ हाम्रो जोजोले गर्दा। कति खर्च भयो आज?
त्यही भएर एक्साइटेड पनि छु।
फर्स्ट बाइक होइन?
हजुर, फर्स्ट बाइक हो।
ल एकदमै जरुरी नै थियो त्यो जोएल भाइलाई त बाइक। अस्ति जुन चाहिँ अन्डर वाटर सिनेमेट सर्ट लिँदा अनि यहाँ सञ्जय बुबु पनि एकदम खुस पैसा पाएर। उता पनि
खै पैसा बेकारको बात नगर, पैसा बच्चो त पैसा पाएको छैन।
उता। अन्त जो आज नयाँ बाइक ल्याउनु जाँदैछ होइन, अब तिम्रो त यो फर्स्ट बाइक हो होइन, योभन्दा अगाडि बाइक लिएको थिएन।
थिएन,
सो कस्तो खालको एक्साइटमेन्ट छ अब? एउटा हुन्छ नि त्यो बाइक अब ल्याएर कुदाउने होइन, राम्रो राम्रो ठाउँतिर जाने, अब त्यस्तो खालको चाहिँ कस्तो खालको सोच आइरहेछ तिम्रोमा, कस्तो खालको एक्साइटमेन्ट छ अब?
अब एक्साइटेड पनि छु होइन। अब धेरै अब लगेर सोचेको छु धेरै जग्गा जान्छु भनेर म पनि होइन, त्यही भएर एक्साइटेड पनि छु।
फर्स्ट बाइक होइन?
हजुर, फर्स्ट बाइक हो।
ल त्यसो भए आज चाहिँ हाम्रो यहाँ जोजोले चाहिँ एकदम दामी बाइक ल्याउनु जाँदैछ सिलगढी। सो अब चाहिँ हामी दुईजनाको चाहिँ दामी दामी टुर हुनेछ है, सँगै राइड गर्नेछौँ होइन।
हजुर।
ल के दामी है ब्याकग्राउन्डमा जुन चाहिँ यो हिमाल कञ्चनजङ्घा हो कुन चाहिँ हो यो देख्दै गरेको? कञ्चनजङ्घा हो नि है, कञ्चनजङ्घा होला सायद ब्याकमा देख्दै गरेको। हिमाली दृश्य यति मजाको देखेँ कि। ओके ल भ्लगको सुरुवात चाहिँ मैले तकदाबाट गर्दैछु। सो आज चाहिँ हामी तपाईँलाई थाहा भइहाल्यो हामी सिलगढी जाँदैछौँ। विशेष गरेर चाहिँ हाम्रो सञ्जय बुबुको बाइक चाहिँ ल्याउनु जाँदैछौँ, सो जोएल बुबुको लागि। सो एकदमै जोएल जो एकदम एक्साइटेड छ। Okay hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा चाहिँ आज नयाँ बाइक होइन, हाम्रो लागि नयाँ बाइक हो, भाइको लागि नयाँ बाइक किनभने फर्स्ट बाइक हो। सो बाइक ल्याउनु जाँदैछु अनि म केस डिजिटल हबतिर पनि जानेछु। सो अब यहाँबाट लागौँ अनि बाँकी बात चाहिँ मोटो भ्लग सेटमा बात मारौँ। ल अब तकदाबाट लागौँ है त। हाम्रो यहाँ जोएल जोजोले कलकत्ताबाट निकै पैसा ल्याएर आएछ, फेरि खर्च गर्दैन केटाले हो। ठिक छ, खुसी लाग्छ साथीहरूको यसरी प्रगति गरेको देख्दा, किन अहिलेको भागादौडीको समयमा त एउटा न एउटा गाडी घोडा त घरमा हुनैपर्छ क्या, कोही बेला के अभर पर्छ हो, आफ्नोमा भएको जस्तो हुँदैन नि त होइन। माइजूकै घरि कालिम्पोङ जाने काम हुन्छ, घरि गान्तोक जाने काम हुन्छ। अब आफ्नोमा बाइक गाडीहरू छ भने त अरू कसैमाथि भर पर्नु परेन होइन। सो एकदमै जरुरी नै थियो जोएल भाइलाई त बाइक। पहिला जोएल भाइको बाबाले मामाले चलाउनुहुन्थ्यो, मामा त बितेर जानुभयो। त्यो पुरानो बाइक चाहिँ अब त्यो त अब हुँदैन नि त, पुरै कन्डिसन बिग्रिसकेको छ। अन्त अर्को बाइकमा अपग्रेड गर्नै पर्थ्यो। सो यहाँमा तल सुटिङ चल्दो रहेछ है, अनि त्यसैले हामी जाँदैछौँ सिलगढी। सो पहिला चाहिँ कोर्ट जानुपर्ने हुन्छ है, नाम ट्रान्सफर गर्नुपर्ने हुन्छ, भाइको नाममा चाहिँ बाइक ट्रान्सफर गर्नुपर्ने हुन्छ। अनि सञ्जय बुबु नि आउँछ र सञ्जय बुबुको बाइक हो, सञ्जय बुबु तपाईँले चिन्नुभएको हो है, मेरो भ्लग हेर्नुभएको छ भने चाहिँ। सो बाइक चाहिँ म तल टिस्टामा छोड्नेछु अनि टिस्टाबाट चाहिँ हामी गाडीमा जानेछौँ। अनि त्यसपछि चाहिँ भाइकोमा चाहिँ लाइसेन्स छैन नि त, सो बाइक चाहिँ म ल्याएर आउनेछु। अनि टिस्टाबाट चाहिँ फेरि आफ्नो आफ्नै बाइकमा बाइक कुदाएर घर फर्किनेछौँ बेलुकी चाहिँ। फेरि भाइले चाहिँ यता पाहाडको बाटोतिर धेरै कुदाएको, अनि उता हाइवेतिर ट्राफिकतिर कुदाएको, त्यो कुदाउनु त्यति बानी छैन नि त। सो त्यसैले गर्दा चाहिँ म जाँदैछु भाइसँग चाहिँ। साँच्चै आज चाहिँ दिन दामी भयो हेर्नुहोस् न यहाँ पहाडी हिमाली दृश्य बब्बाल। बाइसाइकल एबभ 6 टन मात्रै रहेछ नि त, स्पिड लिमिट 10 किलोमिटर। ल ल यो टिस्टाको वुडन ब्रिज अनि धेर छैन यो ब्रिज पार गरेर हिँड्नु, किनकि यहाँ तल ब्रिज बनिँदैछ नयाँ। आज कस्तो छ? एक्साइटेड छ है?
एक्साइटेड
हेभी एक्साइटेड छ केटा।
कहिले पुग्ने भइसक्यो।
उज्यालो भइरहेछ अनुहार है आज। ल हामी चाहिँ यहाँ सुनिल दाको गाडीमा चढ्यौँ। सो बाइक चाहिँ हामीले टिस्टामा छोड्यौँ। सो यहाँबाट गाडीमा सिलगढीसम्म गएर सिलगढीमा चाहिँ अब हल्का ब्रेकफास्ट गरेर चाहिँ हामी कोर्टमा जानेछौँ। नाम ट्रान्सफर गर्नु छ। अनि सञ्जय बाबुसँग भर्खरै मात्रामा बात भयो। अनि वेदर चाहिँ आज भन्नुपर्दा चाहिँ ठिकैको भइरहेछ। सिलगढीमा घाम चाहिँ खिलो लागेको छ। ल आज जाम नभेटेको सुनिल दा कि के हो? हजुर जाम भेटेन त आज? हजुर
होइन, त्यति जाम छैन।
छैन है,
सालुगढा चाहिँ
यो त खुल्ला।
काम हुन्छ नि सालुगढामा।
हजुर हजुर, ए अँ यहाँ त जामै भेटेन त आज।
बाइक लिनु गएको हुन्छ हौ।
हजुर यहाँ केटाको बाइक ल्याउनु, यहाँ हाम्रो जुवेलको यो मोटरसाइकलको नसा लागेर चाहिँ गाडीमा नचढेको जुनै भएको थियो, तर यहाँ हाम्रो जो जसले गर्दा सुनिल दा गाडीमा चढियो।
त्यो पऱ्यो
ल अब चाहिँ खुबै एक्साइटेड छ हाम्रो यहाँ भाइ। सो अब सिलगढी आइपुग्नु आँट्यौँ। सञ्जय बाबु पनि यता शिव मन्दिरबाट हिँड्नुभएको छ। ल अब कोर्टमा जाने अनि कोर्टको कतिवटा कागजपत्रको कामहरू छ, त्यो कामहरू गरिसकेपछि त्यहाँबाट फेरि बाइकको न्यू अनर चाहिँ फेरि यता जो जो हुन जाँदैछ। कतिको एक्साइटेड छ दामी। अन्त आज हल्का ट्रिट त हुनुपर्छ नि फेरि मलाई चाहिँ, फेरि हाँसेर हुँदैन नि फेरि, होइन सुनिल दा?
हो,
ल
मिठा आउनुपर्छ।
अब मेडा खुवाउनुपर्छ नि भाइ। ओ भाइ आप सीधा कोर्ट चलेंगे ना? ल आज सिलगढीको मौसमको अवस्था भन्नुपर्दा चाहिँ तपाईँको घाम पनि लागेको छैन, झरी पनि परेको छैन, ठिक्कको भइरहेछ, दामी भएर शीतल भइरहेछ। अनि हामी चाहिँ अब यो जुन चाहिँ हामी गाउँबाट आएको गाडी सुनिल दा गाडी चाहिँ यहाँनिर चेकपोस्टमै छोड्यौँ। सो चेकपोस्ट छोडेर चाहिँ फेरि यो टोटो पक्रेर जाँदैछौँ कोर्टमा है। सो हाम्रो यहाँनिर जुवेल जो चाहिँ एकदम ओभरै एक्साइटेड छ, नानी यस्तो भइरहेछ नयाँ बाइक कुदाउनु लागि। फेरि यहाँ चाहिँ फेरि बिहाइन्ड the scene चाहिँ क्या, बिहाइन्ड the scene चाहिँ हेभी बोल्छ कि मलाई पुरा अर्ती उपदेश दिन्छ हो। फेरि क्यामेरा टक्कै यसरी आएपछि चाहिँ बोल्दै बोल्दैन साथीहरू, हेर्नुहोस् है यस्तो छ है बानी चाहिँ।
बोल्नुपर्छ एक दिन।
ल फाइनली हामी सिलगढी कोर्ट आइपुग्यौँ। यहाँ हाम्रो केटाले चाहिँ काम बिगारेछ, काम बिगारेर गर्दा चाहिँ यहाँ कोर्ट ल्याउनु परिरहेछ। केस चल्दैछ यहाँ, डरलाग्दो केस चल्दैछ जुवेलको चाहिँ। सो हामी फाइनली कोर्ट आइपुग्यौँ है। यहाँनिर दुईचोटि भएको, पहिला जावा ल्याएर नै आएको, यो जावा सेल गर्दा, अनि पछि हन्टर सेल गर्दा नि। अनि बुबु चाहिँ अलरेडी आइसक्नु भएको छ। अब
होइन कि म चाहिँ यो फोन हेर्नु लागि एकचोटि चाहिँ बाफ्रे बबाल रहेछ त हौ।
होइन यहाँ भाइको केस चल्दैछ नि त कि, अन्त के कसरी मिलाउनु पर्ने आज यो केस?
त्यो केस भइहाल्छ, सल्भ भयो होइन।
बुबु
चल यहाँ सिलगढीमा आएपछि म छु, जे पनि केस सल्भ भइहाल्छ।
ल ल हिँड यहाँ, हिँड हिँड। ल अब एक्चुअली भन्नुपर्दा चाहिँ एउटा पार्ट अफ जोक्स, दुईजनाको चाहिँ यहाँ जुन चाहिँ बुबुको बाइक चाहिँ जुवेलले किन्दैछ नि त, अपाचे RTR 200। So अब दुईजना कागजपत्रहरूको काम हुन्छ, सो त्यसपछि भेट्ने त।
आमामा त्यो मान्छेलाई देख्यो भने त
ल हामी चाहिँ यहाँनिर सिलगढीको गर्मीमा तातो तातो चिया पिउने हाम्रो यहाँ भाइकोबाट। ओ चो चिया लैजाउँ यहाँ चाहिँ। सो दुईजना एकदम हस्तक्षेप हुँदैछ
सुन न, यहाँ सिलगढीमा काम पऱ्यो भने चाहिँ बच्चु दाकोमा आउनुहोस्, जे पनि काम तपाईँको सल्भ भइहाल्छ है।
यहाँ हाम्रो सरकोमा है।
कोर्ट मोडमा हामी चाहिँ पहिल्यैदेखि चिनेको सिलगढी वासी हो, त्यही कारण तपाईँलाई भन्नु।
ल बल्ल बल्ल तल्ल बल्ल तल्ल यहाँ हाम्रो केस सल्भ भयो। अनि यहाँ सञ्जय बुबु पनि एकदम खुस पैसा पाएर।
उता पनि
पैसा बेकारको बात नगर, पैसा बेकारको बात नगर।
उता पनि
ओ बच्चा त अहिले पैसा पाएको छैन,
उता पनि खुस बाइक पाएर।
बच्चाले सोचेको पनि छैन अहिले।
अनि मैले त केही पनि पाइनँ त अन्त। मलाई दुईजनाबाट कमिसन चाहिन्छ है, कमिसन।
के भन्नु भुत्ला भन्नु
बुबु बुबु विश्वास भनेको यसो उसले बाइक पनि हेरेको छैन, चलाएको पनि छैन, ट्राई पनि गरेको छैन, ट्रायल पनि गरेको छैन होइन। विश्वासमा हेर्नुहोस् है, अब सिधै यहाँ मनी ट्रान्सफर हुँदैछ। अब यहाँ कस्टमर मैले खोजिदिएको हो बुबुको। अब बुबुकोबाट हल्का यहाँ सानो ट्रिट त हुनु पऱ्यो नि त,
होइन, यसको लागि होइन, ट्रिट होइन। जब म बाइक किन्छु नि त्यति बेला म तिमीलाई ट्रिट दिन्छु, त्यति बेला दिन्छु ट्रिट।
त्यति बेला ग्रान्ड हुन्छ। ल जोएल भएको चाहिँ त्यो लर्नरको काम हुँदैछ। गरम चाहिँ त्यति गरम छैन आज त है, यतिको चाहिँ शीतलै छ। घाम लागेको भए चाहिँ यहाँ चाहिँ फेरि झुप्रोमा बसे जस्तै हुन्थ्यो, आगो हुन्थ्यो आगो।
आगो हुन्छ नि, आगो।
ल आलुदम आयो। किनकि घरबाट चिया र बिस्कुट खाएर चिया पिएर निस्केको, यो अलिकति भोक लागेको जस्तो भयो क्या। खाना चाहिँ जोएल भएको यहाँ
यो कसरी हुन्छ? यो त सिँगाडा फिँगाडा हालेको पनि हुन्छ नि, सिँगाडा होइन।
ल दही पनि आयो। के खाने भन्नु तपाईँ? के खाँदैन तपाईँ?
म त मेरो चाहिँ फेरि एउटा गुण छ नि, म बाहिरको खाना एकदमै खाँदिनँ जहिले पनि। 4 बज्छ तर पनि घरमै गएर खान्छु, टाढो गयो भने चाहिँ टाइममा खान्छु।
यहाँ हाम्रो बुबुले चाहिँ अब न्यू बाइकको डेलिभरी हुँदैछ। सो बाइकको डेलिभरी हुनुभन्दा अगाडि चाहिँ मलाई भनेन भने चाहिँ फेरि बुबु निसाको सम्बन्ध टुट्यो नि फेरि।
होइन, त्यो जब त्यो बाइक उस्तो हुन्छ नि, पर्दा तान्ने तिमी नै हुन्छौ, चिन्ता नगर।
लो भनेको चाहिँ वचन दिएको चाहिँ बुबुले।
100%।
अब बाइक चाहिँ तपाईँको लागि सरप्राइज छ, बुबुले के कुन चाहिँ बाइक किन्दैछ। ल होइन बुबु,
बाइक त अब त्यही हो नि फेरि।
अब नयाँ बाइक झिकेर चाहिँ क्याम्पिङ चाहिँ डरलाग्दो गराइ हुन्छ रेनी सिजनमा।
यो आउँदाखेरि हेलमेटसँग चाहिँ अब चाहिँ बाइकसँग चाहिँ अब चाहिँ हेलमेट मात्रै लिएर घर पनि जानु।
ल आलु खाएँ, अब चाहिँ यो दही, यस्तो दही चाहिँ मलाई भयङ्कर मनपर्छ क्या सिलगढीको। यो चाहिँ फ्रिजमा राखेको दही भए तापनि यो चाहिँ नेचुरल हो, अनि यसमा मिलावट छ छैन, तर चिसो फुल्यो गरममा चाहिँ भित्रबाटै चिसो भएर आउँछ कि, त्यही मजा लाग्छ।
कालिम्पोङमा दामी पाउँथ्यो नि पहिला क्या, कालिम्पोङको दही ललिपप एकदमै मजा।
बुबु कहाँ जानुहुन्छ अरे अब?
अब चाहिँ म चाहिँ एउटा बाइकको सोरुममा जान्छु, त्यो सोरुमको नाम भन्दिनँ अहिले। त्यो सोरुमको नाम तबै निक्लिन्छ जब भाइ त्यो तान्नु लागि आइरहेको हुन्छ पर्दा हो, त्यही टाइममा देखाउँला तपाईँहरूलाई।
आइसला दामी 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 दामी। भनेपछि बुबुको लागि चाहिँ म अलिकति स्पेसलै रहेछु।
स्पेसल।
ल ओके, र सञ्जय बुबु चाहिँ लागे न्यू बाइक हेर्नको लागि न्यू सोरुममा। सो हाम्रो मोटामोटी काम भयो है। अहिले टाइम भन्नुपर्दा 1:30 होला, दिउँसोको हेभी भोक पनि लागिरहेछ। सो ल पहिला त बाइकको अनरले पो बाइक सार्नु पर्दैन, ढोक पहिला बाइकलाई, इग्निसन अन गर न, ढोक नि, तिमीले ढोक्नुपर्छ पहिला बाइकलाई। के भएको ए, ढोक बाइकलाई, ढोक, ढोकेर मात्रै चढ, ढोक्यौ अब ब्याक सार। आइसला क्या मजाको देखेँ नि हौ, सुहाउँदो रहेछ केटाहरूलाई। ल बाइक सार, ब्याक सार अब। आइसला बटार बटार बटार, आम्मो दामी साउन्ड है। हामी आइपुग्यौँ यहाँ सेवक रोड जाने बाटो। सो यहाँबाट हामी राइट टर्न लिनु पनि हुन्छ, अनि ट्राफिक लागिरहेको छ। अनि भाइले चाहिँ अगाडिको अलिकति मेन्टेनेन्स गर्छ अरे जुवेलले। जुवेल चाहिँ यहाँ खुसीको सीमा छैन है, कहिले बाइक चलाउनु भइरहेको होला माथि चलाइ माथि पुगेपछि। जुवेलको लागि यत्रो सेवा गरिरहेको छैन, जो जसलाई केही याद गर्दैन, चिसो धरी छैन, तातो चिसो पनि छैन।
अहिले यहाँ लप्चु पुगेर मलाई एउटा ब्रिजर चाहिँ किन्दैन भन्छ नि, चाबी चोरिदिन्छु नि फेरि बाइकको। सुन्यो? ल
होइन त, फेरि अर्को महिना त फेरि खुवाइदिइहाल्नु।
होइन हौ, लप्चु पुगेर चाहिँ नि तिमीले मलाई एउटा ब्रिजर चाहिँ किन्दैन भने नि, ब्रिजर यो चाबी चोरिदिन्छु नि म फेरि म।
भयो नि त, पैसा नभए त।
अस्ति जुन चाहिँ अन्डर वाटर सिनेमेटिक सर्ट लिँदा जो चाहिँ यो लकर चाहिँ अलिकति ब्यान्ड भएको थियो, अनि मैले रिपेयरको लागि यहाँ दिएको थिएँ। अनि यो चाहिँ रिपेयर नहुने भयो, सो स्याड, फेरि खर्च हुने भयो।
আমাদের পানি ট্যাঙ্কি পড়ে গেছে সেবক রোডে।
अहिले चाहिँ अपग्रेड गर्नु सक्दिनँ, नेक्स्ट टाइम चाहिँ पक्कै पनि। अनि मैले चाहिँ यो हेरेको छु है, एक्चुअली भन्नुपर्दा चाहिँ यो ओस्मोको एक्सन 5 प्रो हेरेको छु। यो चाहिँ मलाई ओभर बल लागेको थियो कि क्यामेरा, नेक्स्ट टाइम आएर चाहिँ यो लानेछु है। केस डिजिटल हबमा जुन चाहिँ अस्ति मैले क्यामेरा बिग्रेको थियो, त्यो क्यामेरा रिपेयर नहुने भयो, सो क्यामेरा चाहिँ मैले लिएँ। अब चाहिँ लाग्ने, किनभने सिलगढीमा फेरि अत्याधिकै घाम लाग्यो है। तान न यहाँ, यसो गर न, भयो। ल अब लागौँ। एक्चुअली म चाहिँ अहिले चाहिँ त्यो क्यामेरा एक्सचेन्ज गर्दिनँ, अलिक पछि गर्नेछु, किनभने चाहिँ अहिले चाहिँ अलिकति बजेट फेल छ। सो एक्सचेन्ज हुने रहेछ, गोप्रोसँग चाहिँ एक्सचेन्ज गर्छु, किनभने त्यो गोप्रो पनि घरि अन हुन्छ, घरि अफ हुन्छ हो। यहाँ सो यहाँबाट चाहिँ टक्क लगाएर राइट टर्न लिनुपर्ने हुन्छ। सो सिलगढीको ट्राफिक, त्यही माथि जाम, के भन्नु के भन्नु साथीभाइ, के भन्नु के भन्नु के भन्नु। टिभीएसको साउन्ड चाहिँ बब्बाला हुन्छ क्या, साउन्ड चाहिँ भुटुटुटुटु गरेर एउटा थम निस्किन्छ नि, त्यही थम सुन्दै चलाउँछ, मजा आउँछ। ओके, र अहिले हामी चाहिँ सिलगढीको सेवक रोडमा भएको 2 माइलमा भएको यो ट्रायम्फ सोरुममा जाँदैछौँ। सो एकपल्ट टेस्ट राइड गरौँ भन्दैछु है। स्पिड 400 भाइ, टेस्ट राइड हुन्छ है?
कुन चाहिँ गाडी हो?
ट्रायम्फ स्पिड छैन?
सर्भिस सेन्टरमा छ।
सर्भिस सेन्टर चाहिँ कहाँ छ?
अरू सर्भिस सेन्टर उताभित्र सर्भिसिङको लागि दिइरहेछ भित्र,
कतापट्टि? ए यता राइट साइडमा हो।
सर्भिसिङको लागि दिइरहेछ गाडी।
ए ओके ओके, एकपल्ट टेस्ट राइड गरेर हुन्छ क्या, आज चाहिँ हुँदैन है। सो बाइक चाहिँ मैले एक्चुअली यो ट्रायम्फको स्पिड 400 पनि हेरेको फ्युचरमा चाहिँ अहिले चाहिँ होइन। सो बडो मजा लाग्यो क्या, दामी लुक्समा छ। फेरि सिसीको फरक छ नि त, 400 सिसी हो। लङ टुरमा पनि दामी हुन्छ यो बाइक। साथीहरू अहिले हामी छौँ सेवक रोडको यो सेकेन्ड माइलमा भएको ट्रायम्फ सोरुममा छौँ है। सो यो चाहिँ ट्रायम्फ 400 हो। सो यसको सिट हाइट सायद I think 885 mm हो र मेरो हाइट चाहिँ हो 6.5 है। एकपल्ट ट्राई गरौँ। चढेमा बाइकमा आम्मो यस्तो हुन्छ सिट, अलिकति नजिक देख्नु भयो। सो तपाईँ हेर्न सक्नुहुन्छ मेरो हल्का टोले मात्रै टच भइरहेछ है, तर बाइक चाहिँ कुदाउन सकिन्छ। तर अब सिटीमा चाहिँ अब बाइकलाई तलमाथि सार्नु पऱ्यो सेन्ट्रेसन है। अब सिटीमा सपोज बाइकमा ब्रेक सार्नु पऱ्यो भने चाहिँ एउटा खुट्टा यसो टेकेर यसरी सार्दा पनि हुने यसरी। सो बाइकको वेट चाहिँ भाइ कति केजी हो?
185, 185, 185,
180, 185 केजी। त्यस्तो हेभी त होइन, मजाले सकिन्छ, तर ठिकै छ। एकपल्ट स्टार्ट गर्दा हुन्छ भाइ, एडजस्ट गर्छु म ल। ट्रायम्फ स्पिड 400 है, यो पनि 400 सिसीको हो, तर यसको seat height I think 800 mm होला भाइ, 803 mm seat height चढेर हो।
803 mm।
यो चाहिँ अलिकति होचो छ, हेर्न सक्नुहुन्छ। होचो भन्दा नि अलिकति होचो, त्योभन्दा चाहिँ हल्का टोले नै टच भएको, तर त्यो अघिभन्दा चाहिँ होचो छ है, अलिकति होचो। सो अघि पछि गर्दा चाहिँ यसरी मजाले गर्नु सकिन्छ। अनि यसको चाहिँ टप वेट चाहिँ I think 175 kg होला। ल त साथीहरू, आज हामी चाहिँ दिनभरि सिलगढीमै बित्यो, बिहानदेखि बेलुकीसम्म नै। यहाँ हाम्रो जुवेल जोजोको यो बाइकको कागजपत्रको कामहरू गर्दा, नामहरू ट्रान्सफर गर्दा त्यतिकै यहीँ बित्यो। अनि अहिले ठ्याक्क दिन ढलेर साँझ सुरु भयो। अनि टाइम भन्नुपर्दा 5 बजेर 14 मिनट गयो। सो अझै हामी सिलगढीमै छौँ। मौसमको अवस्था बिग्रिए जस्तो हुन्छ, चारैतिर तुवालोले ढाकेको जस्तो हुँदैछ। अनि हल्का सिमसिमे पानी पनि थोपा थोपा बनेर पर्दैछ। कहिले यो ट्राफिक जामबाट चाहिँ छुटकारा पाउनु भइसक्यो क्या। आम्बो कति डरलाग्दो यो ट्राफिक लाग्छ यो सालुगढामा। यो एक्चुअली यो फ्लाइओभर बनिँदैछ नि माथि, त्यो फ्लाइओभरले गर्दा चाहिँ डरलाग्दो जाम हुन लाग्छ क्या यहाँनिर। त्यो डरलाग्दो चाहिँ हिलाम्मे भएको छ सडक। फेरि कहिले यो फ्लाइओभर बनिने र सन्चोसँगले यहाँनिर मोटरसाइकल चलाउनु पाउनु। फ्लाइओभर बनेपछि त फेरि दामी हुन्छ नि यहाँनिर, फेरि मेट्रोपोलिटन सिटी हुन्छ सिलगढी अबको लगभग 2 वर्षमा 2027मा चाहिँ। त साथीहरू, जस्तो सिलगढीको ट्राफिक क्रस गरे उस्तै आकाशबाट पानीको थोपा थोपा खस्न थाल्यो। अब चाहिँ भने अलिक पर खुल्ला सडकमा रेनकोट लाउनुपर्छ होला जस्तो मलाई लाग्दैछ। दुई चक्के वाहनको लुत्फ उठाउनु पऱ्यो नि त। पानी परेर शीतल चाहिँ भयो, तर भिजिँदैछ साथीहरू, भिजियो आज चाहिँ। तर मजा आयो, तर पानीमा रुचेर भिजेर यस्तो बिघ्न गरम भइरहेको थियो अघि सिलगढीमा। हल्का आकाशको पानीले रुच्दा भिज्दा शीतलताको महसुस भयो साथीहरू। तर ज्यादा फुरफुर हुनु हुँदैन पानीमा, किनभने चाहिँ बिमार हुनसक्छ नि त। त्यसैले झरीदेखि बाँच्नको लागि साधन ल्याएको छौँ, सो त्यो लाउनु पर्ने हुन्छ। सो अलिक परतिर हेरौँ। ओके, र हामी रेलवे गेट आइपुग्यौँ। सो रेलवे गेट लागिरहेको छ। अनि हाम्रो यहाँ ओभर एक्साइटेड छ जो जो चाहिँ चलाउनुको लागि,
जोराएर मर्न आँटेछ कि
बाइक चलाउनुको लागि एक्साइटेड छ।
जोराएर मर्न आँटेछ कि
यता हेर न, यता कति खर्च भयो आज?
कहाँ गयो त्यस्तो
सेम सेम यता पनि त्यस्तै डरलाग्दो पानी परेछ यता। ओके, र हामी टिस्टा आइपुग्यौँ। झरीमा चाहिँ धेरै रुच्यौँ, भिज्यौँ आज। ल 7 बज्नै लाग्यो, 7 बज्नु 10 मिनट होला। अम्बो यहाँ अब त यहाँ परको कस्तो छ कुनि सडकको अवस्था। र NH 10मा चाहिँ ठाउँ ठाउँमा चाहिँ क्र्याक भएको छ अनि माथिबाट पुरा रोडा ढुङ्गाहरू सडकभरि छरपष्टै भएको छ। र अझै यसरी झरी परिरह्यो भने चाहिँ फेरि ल्यान्डस्लाइड हुने रहेछ NH 10मा। अम्बो पुरै कालो झिल भएछ नि। अनि ल अब चाहिँ टिस्टादेखि चाहिँ हाम्रो यहाँ जुवेल जोजोले कुदाउँछ। मेरो साथी हो पुरा रुजे भिज्यो होला, त्यत्तिकै बिहान छोडेर गएको, यहाँ पर दोकानको छेउमा छोडेको थिएँ। ल फाइनली मेरो साथी भएकोमा आइपुगेँ, सही सलामत रहेछ। ल अब चाहिँ म मोटो भ्लग गर्दिनँ किनभने बाहिर अझै झरी परिरहेको छ। सो जुवेल भाइ चाहिँ पर के सामान किन्नु गयो, म चाहिँ यहाँ चिया पिउँदैछु। के अब टिस्टा आइपुगेको अवस्था। आज चाहिँ झर्ना धेरै धेरै होइन, तर भिज्नु त भिज्यो क्या, रुज्यौँ भिज्यौँ। तर जे होस् खुसी लाग्यो। बाइकको कन्डिसन एकदमै राम्रो राखेको रहेछ सञ्जय बुबुले। अलिकति त्यो लाइटको मात्रै, हेडलाइटको मात्रै अलिकति प्रब्लम रहेछ, अरू सबै एकदमै A1 छ बाइकको। अनि खुसी लाग्छ आफ्नो यस्तो मिल्ने साथीभाइहरूले एक दुईवटा सानोबाटै सुरु गरेको है एउटा अपग्रेड है बाइक जुवेल भाइले आफ्नो मेहनतले, र यस्तो मेहनतले कुनै पनि एउटा सरसामान किन्दा गाउँको दाजुभाइहरूले एकदमै खुसी लागेर आउँछ। ल जोजो, आज अपाचे RTR 200 चलाएर कस्तो फिल भयो?
एकदम मजा आयो, मजा।
मजा आयो? सेटिस्फाई छौ? अनि सञ्जय बुबुलाई यसो thank you so much भन न।
सञ्जय बाबुलाई एकदम thank you so much राम्रो बाइक दिएकोमा।
ल दामी बाइक पाएको छ। अनि भोलि चाहिँ पूजा गर्ने, भोलि चाहिँ लड्डु खानुपर्छ है त्यसो भए।
भोलि
हामी घर आइपुग्यौँ। यहाँनिर चाहिँ डरलाग्दो भिज्यौँ, रुज्यौँ भिज्यौँ। सो सायद 8:30 8:30 भयो होला।